तर अनसन बस्दा चाहिँ हो छिटै भोक लाग्दो रहेछ। तर हेर्नुहोस्, यो चाहिँ के भएको थियो भने तपाईँहरूलाई अघि नै भनिहालेँ, कति कति पैसा आएको छ आएको छैन के कसो सबै कुरो डिटेल्स तपाईँहरूलाई भने है। मिडियामा पनि हामीले सबै जानकारी दियौँ कि के के भएको छ। अनि उहाँहरू अलरेडी भित्र बसी यो सबै सर्वेहरूको सबैको कुरा भयो, डिक्लेरेसन फर्म दिएको सबैको कुरा भयो। सबैको कुरा हुँदा चाहिँ हामीलाई चाहिँ हाम्रोमा कागज के छ, हाम्रोमा कागज भने चाहिँ पैसा आएको कागज छ नि त। नगरपालिकाकोमा चाहिँ के हुनु पर्यो, ट्रान्सपेरेन्सी देखाउनु पर्यो नि त। उहाँहरूले के भन्यो भने ठिकै छ, बेनिफिसियरिज हाउसिङ बेनिफिसियरिज कमिटी र तपाईँहरूको टिम, ज्ञानको टिम विथ लिगल एडभाइजर जो छ, तपाईँहरू म्युनिसिपालिटीसित बस्नुहोस् भनेको छ। ठिक छ, उहाँहरूले ट्रान्सपेरेन्सी देखाइदिन्छु भनेको छ, जसमा कि कति पैसा आयो आएन के भयो डल्लै देखाइदिन्छु भनेको छ। उहाँले म कन्डक्ट गर्छु भन्नुभएको छ। अब त्यो कन्डक्ट गर्छु भनिसक्दाखेरि 23 तारिकको अहिले भर्खरै फोन गरेर 12 बजी मिलाउनु भयो।
12 बजी।
7-10 जना जति गएर चाहिँ तपाईँहरूको डल्लै ट्रान्सपेरेन्सी, कति पैसा आयो कति आएन, कहाँ के भएको छ सबै कुरो देखाइदिन्छु भन्नुभएको छ। हामीलाई सबैभन्दा ठुलो जान्नुपर्ने कुरा के हो, ट्रान्सपेरेन्सी हो नि त। आएर पनि नदिएको हो कि के हो त, नआएको हो कि के हो त? हामीले त्यही भन्यौँ, यदि आएको छैन भने हामी पनि लड्न तयार छौँ नि त सरकारसँग, हामी गएर खोज्न तयार छौँ नि त। किन यहाँ मात्रै अनसन, हामी दिल्ली कलकत्तामा अनसन गर्नु तयार छौँ नि त, हाम्रो पैसा चाहिँ आउनु पर्यो नि त भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो होइन, यो माध्यमिक परीक्षाको अलिकति प्रेसर पनि छ नि त होइन, हामीले आफ्नै नानीहरूलाई एक्जाम बस्नु नदिएको जस्तो पनि हुन्छ, त्यो अब यो स्ट्रङ रुममा 144लाई कानुनलाई इज्जत नगरे जस्तो हुन्छ। अन्त उहाँले भन्नुभयो काइन्डली 23 तारिक चाहिँ 12 बजी चाहिँ तपाईँहरू यो एक्जाम सकिने साथ तपाईँहरू बस्नुहोस्, अनि त्यो पछाडि तपाईँहरू सेटिस्फ्याक्सन भएन भने तपाईँहरू आफ्नो हिसाबले गर्न सक्नुहुन्छ भन्नुभएको छ। तपाईँहरू यसमा ठिक हुनुहुन्छ कि हुनुहुन्न त्यति भन्नुहोस्। तपाईँहरूले ठिकै छ भन्नुहुन्छ कि भन्नुहुन्न?
तपाईँहरूको पनि के विचार छ अब तपाईँहरूले पनि भन्नु सक्नुहुनेछ।
किनभने हेर्नुहोस्, यो अनसन बसेको कसको लागि, तपाईँहरूको घरको पैसाकै लागि हो होइन। ज्ञानले किन कराइरहेको छ, तपाईँहरूले रिक्वेस्ट गर्नुभएको थियो होइन कि हाम्रो आवाज उठाइदिनु भनेर। उहाँले चाहिँ भन्नुभयो कि 23 तारिक 12 बजी, 7 जनै छ डल्लैजना, 23 तारिक 12 बजी चाहिँ उहाँहरूले ट्रान्सपेरेन्सी पनि देखाउँछौँ अनि सबै कुरा हामी गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँले नै कन्डक्ट गर्ने भनेर भन्नुभएको छ। हाम्रो लिगल टिम, ज्ञानको टिम एवं बेनिफिसियरिज कमिटी जुन चाहिँ छ त्यो कमिटी चाहिँ मिटिङ बस्नुपर्ने भयो। मिटिङ भन्दा पनि त्यसमा चाहिँ ट्रान्सपेरेन्सीको कुरा आयो, कति पैसा आयो आएन, को कोलाई दिने नदिने, के भयो भएन, सबै कुरा आउँछ। अन्त उहाँहरूले चाहिँ सर्वेमा पनि अलिकति तपाईँहरूले सर्वे गर्दैछ, सरकारी हिसाबले सर्वे गर्दैछ, तपाईँहरू 23 तारिक बस्नुहोस्, त्यो पछाडि केही भएन भने चाहिँ तपाईँहरू आफ्नो गर्नुहोस्। तर यो माध्यमिक परीक्षाको टाइममा चाहिँ अलिकति योलाई माहौललाई गऱ्यो भने चाहिँ अप्ठ्यारो पर्छ हामीलाई पनि भनेर चाहिँ हामीले यति चाहिँ रिक्वेस्ट गर्छौँ कि 23 तारिक चाहिँ समय दिनुहोस् भनेर भन्नुभएको छ। अब तपाईँहरूको विचार के छ तपाईँ भन्नुहोस्। अनि अर्को कुरा पनि छ, अर्को कुरा
हामीले भन्यौँ, त्यो हामीले भन्यौँ कि अब यो भन्दा भन्दै यो साल पनि काटिदिन्छ होला भने काट्नु दिन्न त भन्नुभएको छ।
अब उहाँहरूले 23 तारिकको टाइम दिएको छ अरे, 23 तारिक चाहिँ उनीहरूले हामीलाई छुनाफाना देखाउनु पर्यो सबै कुरो। फेरि 23 तारिक चाहिँ फेरि हामीलाई अर्को डेट दिएर सार्नु चाहिँ पाउँदैन, सार्नु चाहिँ पाउँदैन।
पाउँदैन। मैले हिजो
23 तारिक चाहिँ कन्फर्म हुनुपर्छ कि 23बाट 24 सर्नु हुँदैन।
होइन, मैले चाहिँ के भनेको छु भने यो जुन चाहिँ अनसन बसेको छ नि 23 तारिक तपाईँले मिटिङ बसेन भने चाहिँ यहीँबाट सुरु हुन्छ फेरि भनिदिएको छु मैले सिधा। अनसन हुन्छ कि त्यति बेला, अहिले त रिले थियो, आमरण पनि हुनसक्छ भनेको छु मैले। अब क्लियर कट कुरा, किनभनेदेखिको हामीलाई चाहिँ बेनिफिसियरीलाई पैसा चाहियो नि त, हामी जुनै हदमा पनि जानु सक्छौँ नि त। अनि त्यो भएर चाहिँ ट्रान्सपेरेन्सी देखाउँछ भनेपछि अस्तिको जुन चाहिँ रकम आयो आधा कल्चो भनेछ त्यो ट्रान्सपेरेन्सी पनि त्यति बेरै देखाउँछ उहाँहरूले। 50 लाखको चाहिँ के रहेछ कसो रहेछ यो सबै 105 जना भनेर त पेपरमा आउट भएको छ, तर कुन हिसाबले के हिसाबले त्यति बेला चाहिँ ट्रान्सपेरेन्सी हेर्छु नि त हामी, कहिलेसम्म पैसा आएको रहेछ र को को बेनिफिसियरीलाई दिएको रहेछ, को को दिएको रहेन रहेछ। अनि त्यो एकदमै डिपमा नै हामी काम गर्ने। यदि बेनिफिसियरिजबाट कुनै पनि गल्ती भएको छ अरे, बेनिफिसियरिजको प्रब्लम छ भने पनि उनीहरूले पनि सजाय पाउँछ। सिधा कुरा, हामी कानुनी रूपलाई नै अगाडि बढाउने, जुन हिसाबले गाइडलाइन्स छ नि, प्रधानमन्त्री आवास योजनाका गाइडलाइन्स छ, त्यही हिसाबले काम हुनुपर्छ भनेर भनिदियो। बेनिफिसियरीलाई पनि अप्ठ्यारो पर्नु सक्छ भन्दै थियो, परोस्, प्रब्लम पाउनुपर्छ। सिधा सिधी कुरा चाहिँ त्यो भयो। म गइसके पछाडि त्योभन्दा अगाडि के कुरा भयो उहाँहरूले पनि बताइदिनुहुन्छ है। के
हामी जाँदा पनि हामीले चाहिँ यही कुरा नै राख्यौँ कि 7 वर्ष भइसक्यो नि त भोगेर बसेको दुःख, अन्त अब आज पनि यो कुरा क्लियर हुँदैन भने चाहिँ कहिले हुन्छ भन्ने कुरा चाहिँ हामीले राख्यौँ नि त। उनीहरूले भन्छ कि मार्चमा चाहिँ पैसा आउँछ भनेर चाहिँ कुरा क्लियर गर्नुभयो होइन,
सेकेन्ड स्टोरी
सेकेन्ड इन्स्टलमेन्ट, फर्स्ट इन्स्टलमेन्ट चाहिँ यो अरे हो।
दिन्छ त्यो चाहिँ सेकेन्ड हो नि फेरि
तर हामीले चाहिँ के भनेको, त्यो कहिले आउँछ के आउँछ होइन, तर जति विगतमा आयो नि त्यसको पनि त चाहियो हामीलाई। विगतमा आएको चाहिँ टोटल हिसाब ट्रान्सपेरेन्सी देखाउनुहोस्। यदि ट्रान्सपेरेन्सी त्यो दिन पनि भएन भने त्यहाँदेखिको चाहिँ हामी आफ्नो कार्यक्रम गर्छौँ। त्यति बेला चाहिँ कसैले केही भन्नु पनि पाउँदैन।
होइन। हामीले चाहिँ आज 4 बजे चाहिँ खरसाङ म्युनिसिपालिटीमा
त्यो गरेन भने हामी 23 तारिकदेखि सुरु गर्ने, उहाँहरूले मिटिङ कल गरेन भनेदेखिको हामी 23 तारिकदेखिको प्रदर्शन गर्ने, ओपन
एक्जामले गर्दाखेरि
एक्जामले
प्रदर्शन गर्ने।
चाहिँ भएन नि त।
गर्दा चाहिँ त्यो
आज 4 बजे चाहिँ खरसाङ म्युनिसिपालिटीसँग चाहिँ हाम्रो बेनिफिसियरीसँग चाहिँ मिटिङ भनेर चाहिँ हामीले राखेको नि त। 4 बजी नै भनेको, मैले त आज 4 बजी नै भनेको, तर के भयो भन्दाखेरि माध्यमिक एक्जामले गर्दाखेरि
उहाँहरूले चाहिँ अहिले 4 बजी नै राख्ने भन्नु
माध्यमिक
चाहिँ डिस्टर्ब हुन्छ, काइन्डली बुझिदिनुहोस् भनेर। अब त्यो कानुनको कतिवटा कुराहरू त हामीले बुझ्नु पनि पर्छ नि त। अहिले 144 धारा लागि पनि रहेको छ हो,
बाना भयो।
त्यो हामी हाम्रो ठाउँमा हामीले डिस्टर्ब गरेको छैनौँ, तर एज पर लको अनुसारले हो त हामीले डिस्टर्बै गरिरहेको छौँ नि त।
होइन, हामी चाहिँ होइन, सुन्नुहोस्, हामी एक काम गरौँ, तपाईँहरूले एकदमै हताश नहुनु, दामी भएको छ नि त। एउटा सानो कुरा आयो भने पनि ट्रान्सपेरेन्सी देखाउँछु भन्ने त भयो नि त। देखाएन भने हाम्रो हिसाबले जसरी भए पनि ट्रान्सपेरेन्सी निकाल्नुपर्छ नि त। हेर्नुहोस् है, कसैको बाउको नगरपालिका होइन, हाम्रो नगरपालिका हो, हामी सबैको नगरपालिका हो। बोलाएन भने हामी गएर पनि गर्छौँ नि, निकाल्छौँ नि। ट्रान्सपेरेन्सी तिमीले कसरी दिन्छौ कि दिँदैनौ, किनभने हामी त नगरवासी हो नि त, होइन? त्यो भएर चाहिँ उहाँले भन्नुभयो आज चाहिँ यो जुन चाहिँ उयो छ, अनसन छ, त्यो चाहिँ काइन्डली उठाइदिनुहोस्।
माध्यमिक
23 तारिकदेखि चाहिँ तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्। हामीले हाम्रो तर्फबाटको हामीले देखाउनु सकेनौँ भने तपाईँ सेटिस्फाई हुनु भएन भने चाहिँ तपाईँहरूले त्यो हिसाबले गर्नु सक्नुहुन्छ भन्नुभयो। त्यही भनेको मैले, त्यही भनेको यो अकाउन्ट जति पनि छ नि, तपाईँहरूको टोटल अकाउन्टको चाहिँ ट्रान्सपेरेन्सी चाहियो। 2015देखिको कति पैसा आयो त 2025सम्म आजसम्म, होइन? अनि त्यहाँनिर चाहिँ उहाँहरूलाई नै बाहिर आएर भनिदिनुहोस् न भन्दाखेरि चाहिँ अहिले चाहिँ उता डिएम म्याडमकोबाट एकदमै स्ट्रिक्टली अर्डर छ अरे, किनभने माध्यमिक परीक्षाको यो समयमा हुँदैन, म तपाईँलाई राख्छु, यदि राखिनँ भने तपाईँले आफ्नो कार्यक्रम गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ।
मानेनन्।
ठिक छ? अब तपाईँहरूले भन्नुहोस्, तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न? किनभने हेर्नुहोस्, हामी तपाईँहरूका लागि लडिदिएको है।
होइन, 23 दिनको बढ्दैन।
हो, भन्नुहोस्। 23 तारिकमा चाहिँ, 23 तारिकको लागि चाहिँ आजै भन्दैछु, तपाईँहरूले 23 तारिक होइन, तपाईँहरू हामी जति पनि कमिटी जान्छौँ 23 तारिक चाहिँ कमिटी गएर भएपछि do and die भएन भने 23देखि नै हुन्छ या 24देखि नै हुन्छ हाम्रो कार्यक्रम गर्छु, तर त्यो दिनमा चाहिँ छिनाफाना हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा होइन।
किन 7-8 वर्ष लागिसक्यो?
Do and die त आजै भनेको थिएँ नि, अहिले 4 बजी रात 5 बजी रात पनि भनेको होइन, हामी पनि बसेको
ढाड कपुन्जेल बसेको।
हो। त्यसो गरौँ, तपाईँहरू सबै मान्नुहुन्छ होइन यो कुरा?
ठिकै मान्नु पर्यो नि, अब के गर्नु, मानिरहेको मान्नै पर्यो नि अब।
मान्नुहुन्छ होइन? त्यसो हो भने ठिकै छ।
नानीहरूको खातिरमा अब होइन,
हेर्नुहोस् है, यो अनसन सुन्नु, यो अनसन चाहिँ सक्सेसफुल भयो, किनभने माध्यमिक परीक्षाको जति ड्युटीहरू सबै
नानीहरूको खातिरमा चाहिँ अब।
अब जति पनि के भयो हामीले गरेको थियौँ त्यो सक्सेसफुल भयो होइन। हाम्रो यो कार्यक्रम कन्टिन्यू कहिले बस्छ भन्दाखेरि 23 तारिकदेखिको उता बस्छ, ठिक छ? 23 तारिकदेखि उता बस्छ। 23 तारिक चाहिँ तपाईँको मिटिङ हुन्छ। मिटिङ भएपछि चाहिँ हामी चाहिँ त्यो दिन चाहिँ लास्ट भनौँ न अन्तिम फाइनल हामीले के गर्छ डिसिजन चाहिँ 23 तारिक हुन्छ है। 23 तारिक चाहिँ हुन्छ। 23 तारिक तपाईँहरूले पनि केही काम नराखिदिने होइन। अब यत्रो दुःख गरिहाल्यौँ, एक दुई दिन चाहिँ दुःख गर्नुपर्छ। हेर्नुहोस्, हामी दिल्ली कलकत्ता त्यसै गएनौँ, हो कि होइन भन्नु त? अन्त आजको दिनमा हामीले त्यो रिपोर्ट ल्याएर आएर त छ नि त, हाम्रोमा छ होइन। हामीले त्यत्रो वर्ष खासमा चाहिँ हाम्रो पनि गल्ती हो, 2021मा पाउनु पर्ने 22-23 हुँदा पनि नखोज्ने हामी पनि गल्ती हो, गल्ती भयो होइन। हाम्रो गल्ती चाहिँ के भयो, हामीले खोजेनौँ, अब खोज्दैछौँ, अब खोजेर चाहिँ डल्लै लिने ल। अब तपाईँहरू
पानीको धारा जत्तिकै गयो।
त्यसको लागि तपाईँहरूले आज सहयोग गरिदिनु भयो, धन्यवाद।
आएको छैन, बजेट आएकै छैन भन्ने अन्त म्युनिसिपालिटीमा बजेट आएकै छैन भन्ने अन्त अब आउँछ त्यहाँदेखि हालिदिन्छ भन्दा भन्ने अन्त जाँदाखेरि आउँदै त।
अब 23 तारिक चाहिँ तपाईँहरू जतिजना पनि हुनुहुन्छ सबैजना चाहिँ अब हामी मिटिङमा बस्छौँ, तर तपाईँहरूले चाहिँ त्यो 23 तारिक चाहिँ एकदम एक्सपेक्ट गर्नुहोस् कि ट्रान्सपेरेन्सी होस्। त्यहाँदेखिको हामी 24 तारिक चाहिँ हामी मिटिङमा बस्ने चाहिँ 8-10 जना चाहिँ मिटिङमा बस्न सक्छन् भन्नुभएको छ, ठिक छ? त्यो मिटिङमा चाहिँ तपाईँको बेनिफिसियरी कमिटी, हाम्रो लिगल एडभाइजर र हाम्रो ज्ञानको टिम हामी बस्छौँ, हुन्छ होइन? हाम्रो लिगल एडभाइजर, ज्ञानको टिम र हाम्रो बेनिफिसियरी कमिटी बस्छौँ। कमिटी बसेर के फाइनलाइज हुँदो रहेछ त्यो पछाडि हामी कार्यक्रम सुरु गर्छौँ। मैले भित्र पनि त्यही भने, क्लियर कट कुरा गर्दैछु, त्यो दिन सेटिस्फ्याक्सन भएन भने हामी आफ्नो कार्यक्रम सुरु गर्छौँ, त्यति बेला तपाईँहरूले मन दुखाउनु पाउनुहुन्न भनेर। ठिकै छ होइन? तपाईँहरूलाई मान्नुहुन्छ, कसैले मान्दैन भने भन्नुहोस्, किन हेर्नुहोस् है तपाईँहरूको लागि लडिँदैछ है। 23 तारिक डेडलाइन नै, फर्दर हुँदैन, फर्दर 23 तारिक चाहिँ लास्ट डेडलाइन हो, त्यहाँदेखिको फर्दर हुँदैन।
12 बजी।
23 तारिक 12 बजीभित्रमा चाहिँ उहाँले आधिकारिक चिठी पनि पठाउनुहुन्छ अरे। ल 23 तारिक एकदम 23 तारिक भएन भने हामी कार्यक्रम सुरु गरिहाल्छौँ नि, भएन भने त
23 तारिकै हुन्छ। 23 तारिक हामीलाई उहाँले वचन दिनुभएको छ, 23 तारिक 12 बजीको दिन म्युनिसिपालिटी अफिसमा चाहिँ मिटिङ गर्छु भनेर भन्नुभएको छ।
अब यो माध्यमिक परीक्षालाई, यो कानुनलाई पनि हामीले
होइन, उहाँहरूले अहिले त त्यो वचन चाहिँ उहाँले काट्नु भएको छैन। अहिले चाहिँ हामीलाई हालैमा गर्छु भन्नुहुँदैछ, तर एक्जामको कारणले गर्दा चाहिँ हामीलाई 23 तारिक चाहिँ डेट दिनुभएको छ।
अब सिचुएसन पनि बुझिदिनु पर्छ हामीले, हो, अनि बुझिदिनु पर्ने हो, किनभने हाम्रो नानीको भविष्य, नानीहरूको भविष्यको पनि सवाल छ, माध्यमिक परीक्षा छ।
हजुर,
लु ठिकै छ, हामी परीक्षामा चाहिँ अलिक रेस्ट गर्नुहोस्, हामी पनि अझै डिप सर्वे गर्छौँ, अझै खोज्नु थाल्छौँ।
हुन्छ।
केलाई
होइन, अब तपाईँहरूको फेरि सर्वे सुरु हुन्छ अरे। हामीले होइन यो कुरा पनि राखेँ हामीले, तपाईँहरूको सर्वे चाहिँ किन ड्रप गर्नुभएको भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब त्यो प्रोग्रामहरूले गर्दा घरि द्वारी सरकारहरूले गर्दा त्यसले गर्दा भन्नुभयो। अन्त अब सर्वे पनि सुरु हुन्छ अरे।
अब 23 तारिक
त्यो त पर्दैन नि, हामीले त अलरेडी पहिला बुझाइसकेको छु नि त।
पर्दैन, तपाईँले केही कागजपत्र नबजाउनुहोस्, आउनुहोस्, सर्वे गरेर जान्छ।
केही पनि पर्दैन, तपाईँको घरमा सर्वे गर्नु पनि आउँछ, तपाईँहरूले त्यति बेला भन्नु सक्नुहुन्छ उहाँहरूलाई।
त्यो त भने
उहाँहरूले जे हामीलाई भन्नुभयो त्यही आधारमा तपाईँहरूलाई हामीले बताएको, त्यही हो।
अब 23 तारिकसम्म चाहिँ पर्ख्यौँ कि 23 तारिक पर्खिँदा पनि भएन भने त म छँदैछु नि अनसन बस्नुको लागि, तपाईँहरू पनि छँदैछ त अनसन बस्नुको लागि, हामी सबैजना छँदैछौँ त।
3 बजी चाहिँ पेपर आउँछ अरे कि यो खाली।
बस हामी जसरी भए पनि आफ्नो अधिकार चाहिँ लिइछाड्ने, संवैधानिक हाम्रो अधिकार छ, त्यो हाम्रो अधिकार लिनु चाहिँ हामी जसरी भए पनि लिन्छौँ।
2 बजीसम्म होइन।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।